संसदीय समितिले भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको रहस्यमय मृत्युको घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समिति बैठकले कलिङ्गा इन्स्टिच्युटमा नेपाली विद्यार्थीको रहस्यमय मृत्युको घटना दोहोरिएको भन्दै उक्त घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषी उप कडा कारवाहीको पहल गर्न सरकारलाई निर्देशन दिएको हो। साथै बैठकको आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिनका लागि सजगता अपनाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको सभापति अम्बर बहादुर थापाले जानकारी दिनुभयो। बैठकले प्रिसा शाहको मृत्युप्रति दुःख प्रकट समेत गरेको उहाँले बताउनुभयो। बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले कलिङ्गा इन्स्टिच्युटमा भएको घटनाप्रति सरकार गम्भीर रहेको भन्दै परराष्ट्रसँग निरन्तर समन्वयमा रहेको जानकारी दिनुभयो। उहाँले खुला सीमाका कारण भारतमा कति नेपाली पढ्न गएका छन् भन्ने यकिन नरहेको धारणा राख्नुभयो। एनओसी लिएर गएका विद्यार्थीहरूको मात्र तथ्याङ्क सरकारसँग रहेको उहाँको भनाइ छ। उहाँले कलिङ्गा इन्स्टिच्युटमा विद्यार्थी पठाउने एजेन्सीका बारेमा बुझ्ने काम भइरहेको जानकारी दिनुभयो।
मान्य सदस्यहरू, भारतको उडिसामा रहेको KIIT विश्वविद्यालयको अध्ययनरत वीरगञ्जकी प्रिसा शाहको असामयिक मृत्युप्रति यो समिति दुःख प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछ। दोहोरिएर यस प्रकारका घटनाहरू उक्त विश्वविद्यालयमा पटक पटक भएको हुँदा किन यस प्रकारका घटनाहरू भइरहेका छन् सोको कारण समेत पहिचान हुने गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषी उप कडा कारबाही गर्न माग गर्दै आगामी दिनमा यस प्रकारका घटनालाई पुनः हुन नदिन तर्फ सजगता अपनाउन समितिको यो बैठक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछ।
मैले मन्त्रालयमा सम्बन्धित अधिकारीहरूलाई तत्काल परराष्ट्रसँग समन्वय गरेर यसबारेमा डिटेल के भएको हो बुझ्न भनेर भनेको छु र त्यसबारेमा हाम्रो मन्त्रालय आवश्यक कोअर्डिनेसन पनि गरेको छ। कति गएको छन् भन्ने मान्य देवेन्द्र पौडेलजी जुन तथ्याङ्क उठाउनु भएको छ त्यो तथ्याङ्क चाहिँ हामीसँग यकिन रूपमा छैन। केहीले एनओसी लिएर गएका छन् तर सबैले एनओसी लिएर गएका छैनन्। त्यसैले एनओसी लिएर गएकाहरूको तथ्याङ्क त हाम्रो मिनिस्ट्रीमा छ, तर अब इन्डिया जानको लागि बोर्डर हाम्रो खुला छ। अब धेरै विद्यार्थीहरू अहिले पनि एनओसी नलिकन भारतमा पढ्न जाने गरेको पाइन्छ। त्यस कारणले एकिन तथ्याङ्क चाहिँ ठ्याक्कै भन्न सकिन्न। त्यो तथ्याङ्कमा चाहिँ हामीले सम्बन्धित शिक्षा संस्थाकै तथ्याङ्कलाई आधिकारिक मान्नुपर्ने अवस्था छ। र मैले त्यति मात्र होइन, मैले के पनि हाम्रो मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएको छु भने यो युनिभर्सिटीमा, यो शिक्षण संस्थामा कुन कुन हाम्रा विभिन्न एजेन्सीहरूले विद्यार्थी पठाउँछन्, जस्तो बाहिर पठाउनु त विभिन्न विद्यार्थीहरूले संस्थाहरू खोलेका छन्, कुन कुन संस्थाहरूले त्यस्तो यो इन्स्टिट्युटमा पठाउने गरेका छन्, तिनीहरूको मान्छेहरू पत्ता लगाउनुहोस् र उनीहरूसँग एकचोटि बसेर किन यस्तो घटना दुई दुईजना विद्यार्थीको त्यहाँ घट्यो, यसबारेमा यसो घट्नुको कारण के होला भनेर उनीहरूसँग छलफल गर्नु पर्यो भनेर सम्बन्धित अधिकारीलाई निर्देशन पनि दिएको छु। र त्यसमा चाहिँ उहाँहरूले खोज्दै हुनुहुन्छ। किन भन्दाखेरि यो कतिजना त आफ्नो सम्पर्कबाट पनि गएको देखिन्छ, सबै त्यो त्यस्तो सम्बन्धित संस्थाहरूबाट गएको पनि देखिँदैन। तर योसँग सम्बन्धित कोही मानिसहरू नेपालमा हुनुहुन्छ, नेपालमा त्यो संस्थालाई प्रतिनिधित्व गर्ने कोही मान्छे हुनुहुन्छ भने त्यो प्रतिनिधित्व गर्ने मानिसलाई चाहिँ मन्त्रालयमा बोलाएर कुरा गर्नु पर्यो, पत्ता लगाउनुहोस् भनेर निर्देशन पनि दिएको छु। र यस विषयमा हाम्रो मन्त्रालय बडा गम्भीरताका साथ परराष्ट्र मन्त्रालयसँग सहकार्य गरेर यो समस्याप्रति चिन्तित भएको छ र यसको तथ्य सत्यमा जान चाहन्छ। अब अहिले अनुसन्धानकै क्रममा रहेको हुनाले थप मैले भन्नुपर्ने कुरा केही छैन।